नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राज्यको लगानीमा निगरानी बढाउन आम नागरिकलाई राष्ट्रपतिको आह्वान। निगरानी नभए मुलुकमा कुशासन मौलाउने भनाई।
सरकारको काम कारबाही नागरिकप्रति जवाफदेही हुनैपर्छ।
सरकारको अहंकारको बेलुन फुटिसकेको माओवादी अध्यक्ष दाहालको टिप्पणी, स्वार्थ समूहको लगाममा कुदिरहेको आरोप।
नियुक्ति र निर्णयमा स्वार्थ समूह नै हाबी छन्।
प्रेसा शाहको निधनबारे सत्य तथ्य पत्ता लगाउन सांसदको माग।
केवल अनुसन्धान भइरहेको छ भन्ने कुरा
भारतसँग कूटनीतिक संवाद गर्न सरकारलाई सभामुखको रुलिङ।
सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र।
नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने कंग्रेस सभापति देउवाको भनाई। नेपालको विकासमा चीनले थप सहयोग गर्ने विश्वास।
नेपालको थप विकासमा थप सहयोग गर्ने नै छ।
सरकारको नीति तथा कार्यक्रमबाट निजी क्षेत्र उत्साहित, अर्थतन्त्र सुधारसँगै मनोबल उकास्ने भनाई।
त्यसमा हामी धेरै आशावादी छौँ।
सबै समस्याहरूलाई समाधान गर्न चाहिँ अग्रसर भएको देखिन्छ।
प्यालेस्टाइनको उत्तरी क्षेत्रमा इजरायलले गरेको हवाई आक्रमणमा परी 19 जनाको मृत्यु, 10 जना भन्दा बढी घाइते। र राष्ट्रिय महिला हक्की प्रतियोगिताको उपाधि नेपाल आर्मीलाई गण्डकी प्रदेश 3-0 गोल अन्तरले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपतिको आह्वान सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले राज्यको लगानीमा जनताको निगरानी नभए मुलुकमा कुशासन मौलाउने बताएका छन्। राष्ट्रिय सूचना आयोगको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले राज्यको लगानीमा जनताको निगरानी नभए विधिको शासन अवरुद्ध हुने र सरकार तथा सार्वजनिक निकायमा स्वेच्छाचारिता बढ्ने जिकिर गरेका हुन्। राष्ट्रपति पौडेलले नागरिकको करबाट उठेको सार्वजनिक कोषबाट गरिने खर्च र सरकारको काम कारबाही प्रति जवाफदेही हुनुपर्ने बताए।
सूचनाको हकलाई संविधानमा नै मौलिक हकको रूपमा व्यवस्था गर्ने दक्षिण एसियाको पहिलो देश हो नेपाल। नागरिकको करबाट उठेको सार्वजनिक कोषबाट गरिने खर्च र सरकारको काम कारबाही नागरिकप्रति जवाफदेही हुनैपर्छ। लोकतन्त्रको लाभ नागरिकसम्म पुर्याउन उनीहरूको सशक्तिकरण आवश्यक हुन्छ।
राष्ट्रपति पौडेलले पारदर्शिता र जवाफदेहिता सहभागितामूलक लोकतन्त्रको आधारभूत आवश्यकता भएको उल्लेख गरे। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सङ्घीय सरकारको माध्यमबाट मात्र सूचनाको हकलाई व्यवस्थित गर्न नसकिने बताए।
त्यस कारणले यो त सूचनाको हक प्रत्याभूति गर्ने काम त सबै सङ्घको, प्रदेशको या स्थानीय त सबै तिनै तहको सरकारको, त्योसँग जोडिएका चाहिँ सरकारका राज्यका अरू अङ्गहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले सहकार्यको चाहिँ आधारमा, सहअस्तित्वको आधारमा यी सबै तिनै तहको सरकारले चाहिँ यस सम्बन्धमा काम गरेन भने अब सङ्घीय सरकारको यो सूचना आयोगको यसको चाहिँ मात्रै माध्यमबाट, यसको मात्रै कारणले यो सूचनाको हकलाई चाहिँ व्यवस्थित बनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
मन्त्री गुरुङले तीन तहको सरकारको समन्वयमा मात्रै सूचनाको हकलाई व्यवस्थित गर्न सकिने बताए। अब सूचना आयोग जस्तै प्रदेश र स्थानीय तहमा पनि संरचनागत व्यवस्था गर्न सकिने गरी कानुनी व्यवस्था गर्न आवश्यक देखिएको उनको भनाइ छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा आजबाट सदनमा छलफल सुरु भएको छ। प्रतिनिधि सभाको बैठकमा वैशाख 19 गते सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा छलफल अघि बढेको हो। आजदेखि राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गरेको सम्बोधनमा आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल सुरु भएको हो। करिब एक साता छलफल गरेपछि नीति कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री केपी ओलीले वैशाख 28 गते जवाफ दिने कार्यतालिका बनाइएको छ। यस्तै बजेटको सिद्धान्त र प्राथमिकता प्रतिनिधि सभामा वैशाख 28 गते नै प्रस्तुत गरिनेछ। बजेटको सिद्धान्त र प्राथमिकतामाथि वैशाख 30 देखि छलफल गर्ने कार्यतालिका छ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2/3 सरकारको अहंकारको बेलुन फुटिसकेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा सोमबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल गर्न बसेको बैठकमा भाग लिँदै उनले सरकारले महिना दिन बितिसक्दा पनि नेपाल राष्ट्र बैंकमा गभर्नर नियुक्त गर्न नसकेको भन्दै आफूले 2/3 अहंकारको बेलुन फुटिसकेको देखेको बताएका हुन्। अध्यक्ष दाहालले वर्तमान सरकार सुध्रिनुको लागि गठन नभएको र एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको आरोप लगाए।
सरकार सुध्रिनको लागि गठन भएकै थिएन, एउटा निश्चित वर्गको स्वार्थको लागि बनेको थियो। मैले त्यति बेला यो भनिरहँदा सत्ता बहिर्गमनको छटपटी भनेर समेत टिप्पणी गरियो, तर अहिले त्यो तपाईहरूकै भाष्य बनिसकेको छ। सरकार सञ्चालन संयन्त्रकै सदस्यहरूले समेत प्रधानमन्त्रीसम्मको बेडरुममा को पुग्छन् भन्ने कुरा सार्वजनिक गरेबाट यो कुरा स्पष्ट भएको छ।
अध्यक्ष दाहालले वर्तमान सरकार स्वार्थ समूहहरूको लगाममा कुदिरहेको आरोप पनि लगाए। आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध साध्ने र गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सरकार सीमित रहेको उनको टिप्पणी छ।
स्वार्थ समूहहरूको लगाममा कुदिरहेको सरकारको ध्यान आलोचना गर्नेहरूलाई थुन्ने, पदबाट निकाल्ने, प्रतिशोध साध्ने अनि गठबन्धन निर्माणका सूत्रधारहरूको स्वार्थमा एकपछि अर्को निर्णय गर्नमा मात्रै सीमित भएको देखिएको छ।
अध्यक्ष दाहालले अहिलेको मुख्य समस्या सहकारी तथा लघुवित्त ठगी, आर्थिक अपराध, सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार र कुशासन भए पनि यी विषयहरूलाई नीति तथा कार्यक्रममा महत्त्व नदिएको बताए। नीति तथा कार्यक्रम जनअपेक्षा विपरीत परम्परा धान्ने र औपचारिकतामै सीमित हुने खालको रहेको पनि उनले बताए। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको पक्राउबारे चित्त बुझ्दो जवाफ नदिए सरकार छाड्ने चेतावनी दिएको छ। आजको प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद लालवीर चौधरीले यस्तो चेतावनी दिएका हुन्। एकीकरण सभामा पुगेका रेशम चौधरीलाई अपहरण शैलीमा एकाएक दिल्ली बजार कारागार पुर्याइएको उल्लेख गर्दै चौधरीले सरकारले यो घटनाका सम्बन्धमा जवाफ दिनुपर्ने माग गरे।
पूर्व मान्य रेशम चौधरीजीलाई अपहरण शैलीमा एकाएक दिल्ली बजार पुर्याइयो र यो मिडिया मार्फत आएको महिमान सिंह विष्टजीले जुन लेख्ने र पक्राउ गर्ने जुन पुर्जी काट्नु भएको छ त्यो सर्वोच्च अदालतबाट न्यायालयबाट त्यसलाई फर्जी भनेर भनिएको छ।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि मधेस भएकै कारण आफूहरूमाथि सधैँ अन्याय भइरहेको भन्दै विरोध जनाए। चौधरीलाई फर्जी पत्रका आधारमा बिना कारण पक्राउ गरी 5 घण्टासम्म जेलमा राखेर दुर्व्यवहार गरिएको उनको भनाइ छ।
छलफलमा नजाँदै देखिएका यी परिदृश्य
अचानक उनलाई गिरफ्तार गर्यो, कुनै कारण छैन, केही छैन, एउटा फाल्स चिठी देखाएर र फेरि राज्यको सबै निकायले त्यसलाई मान्यो र उनलाई जेलमा पनि राखिदियो। 5 घन्टासम्म पीडा सहे। उनीहरू चाहिँ आफ्नो पार्टीको, दुवै पार्टीको एकीकरणको लागि इकट्ठा भएको थियो। प्रज्ञाप्रति।
अध्यक्ष ठाकुरले घटनामा को व्यक्ति दोषी छ भन्ने थाहा भएर पनि सरकार चुप लागेर बसेको आरोप लगाए। जनमत पार्टीका सांसद अब्दुल खानले सर्वोच्च अदालतको अनधिकृत पत्रका आधारमा नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशमलाल चौधरीलाई गरिएको भन्दै सरकारको निन्दा गरे।
भन्दै आफ्नै सांसदहरूसँग सम्माननीय प्रधानमन्त्रीको दुखी
यस्तो राजनीतिक षड्यन्त्र पूर्वक गरिएको गिरफ्तारी थारू मधेसी मुस्लिम एकता तोड्ने गरिएको प्रयासप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सम्मानित सभामुख महोदय।
चौधरी पक्राउ देशको न्याय प्रणालीका साथै राजनीतिक प्रक्रियामा पारदर्शी र विश्वसनीयताको आवश्यकता नरहेको प्रश्न देखिएको जिकिर उनको छ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले सरकारले षड्यन्त्र गरेर नै नाउपाका संरक्षक रेशम चौधरी पक्राउ गरिएको दावी गरे। कुनै कर्मचारीले त्यो हैसियत राख्न नसक्ने उनको भनाइ छ।
प्रधानमन्त्रीको दुखी टेबल नबजाएको भन्दै आफ्नै सांसदहरूसँग सम्माननीय प्रधानमन्त्रीको दुखी।
अस्ति जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकताको दिन सरकारको षड्यन्त्रको तहत उसलाई गिरफ्तार गरियो।
कुनै कर्मचारीको हैसियत छैन कि एउटा राजनीतिक लेभलमा सहमति नलिकन, स्वीकृति नलिकन कसैलाई अरेस्ट गर्छ। त्यसमा प्रधानमन्त्री गृहमन्त्रीको लेभलबाट सहमति भएरै पूर्व सांसदलाई अरेस्ट गरिन्छ।
यही वैशाख 17 गते एकीकरण घोषणाको लागि प्रज्ञा भवनमा पुगेका बेला रेशम चौधरी पक्राउ परेका थिए, तर पक्राउको पत्र फर्जी भन्दै केही घण्टामा चौधरीलाई छाडिएको थियो।
तरिकाले भनेर म सरकारसँग
सभामुख देवराज घिमिरेले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थी प्रिसा शाहको निधनबारे सत्य तथ्य पत्ता लगाउनको लागि भारतसँग कूटनीतिक संवाद गर्न सरकारलाई रुलिङ गरेका छन्। आज प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले यसबारे कुरा उठाएपछि सभामुखले सरकारका नाममा यस्तो रुलिङ गरेका हुन्। उज्यालो भविष्यको सपना बोकेर अध्ययनका लागि विदेशीका विद्यार्थीहरूको एकपछि अर्को रहस्यमय मृत्युको घटना राष्ट्रको संवेदनशीलता र जिम्मेवारीसँग जोडिएको गम्भीर प्रश्न भएको सभामुख घिमिरेको भनाइ छ।
को संवेदनशीलता र जिम्मेदारीसँग जोडिएको एउटा गम्भीर प्रश्न पनि हो। सरकारलाई यस घटनाप्रति गहिरो चासो लिँदै सत्य तथ्य पत्ता लगाउन, सम्बन्धित पक्षसँग संवाद अघि बढाउन र परिवारलाई आवश्यक न्यायिक सहयोग गर्न म निर्देश गर्दछु। साथै विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा सुनिश्चित गर्न गराउन आवश्यक व्यवस्था गर्न समेत म निर्देशन गर्दछु।
यसअघि आकस्मिक र शून्य समयमा सांसदहरूले शिक्षा र परराष्ट्र मन्त्रालयमा आकस्मिक डेस्क बनाएर संसारभर रहेका नेपाली विद्यार्थीको सुरक्षाको प्रत्याभूति गर्ने सरकार समक्ष माग गरेका थिए।
केवल अनुसन्धान भइरहेको छ भन्ने कुराले मात्रै पुग्दैन। सम्माननीय सभामुख महोदय, शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालयमा आकस्मिक डेस्क बनाएर सत्य तथ्यको खोजबिन गर्दै त्यहाँ र संसारभरि रहेका नेपाली विद्यार्थीहरूको सुरक्षाको प्रत्याभूति गर्ने उचित व्यवस्था मिलाउनको निम्ति सम्बन्ध पक्षसँग सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रिसा शाहको उक्त विश्वविद्यालयमा निधन भएको बताउँदै यस्ता घटनाहरू संयोग हुन् वा कारण त्यसको खोजी नीति गर्न सरकारलाई उनको आग्रह समेत थियो। KIIT विश्वविद्यालयमा नेपाली विद्यार्थीहरूको लागि थप जोखिम हो होइन भन्ने कुरा अनुसन्धान भइरहेको छ भन्ने कुराले मात्रै नपुग्ने सांसदहरूको भनाइ छ। यसैबीच संसदीय समितिले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत वीरगञ्जकी प्रिसा शाहको मृत्यु भएको घटनाको सत्य तथ्य सार्वजनिक गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले वीरगञ्जकी प्रिसा शाहको मृत्युको सत्य तथ्य सार्वजनिक गरी दोषी उप कडा कारवाही गर्नको लागि पहल गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले आगामी दिनमा यस्ता घटना पुनः हुन नदिन पनि सरकारको ध्यानाकर्षण गराएको छ।
दोहोरिएर यस प्रकारका घटनाहरू उक्त विश्वविद्यालयमा पटक पटक भएको हुँदा किन यस प्रकारका घटनाहरू भइरहेका छन् सोको कारण समेत पहिचान हुने गरी सत्य तथ्य सार्वजनिक गर्न र दोषी उप कडा कारबाही गर्न माग गर्दै आगामी दिनमा यस प्रकारका घटनालाई पुनः हुन नदिन तर्फ सजगता अपनाउन समितिको यो बैठक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछ।
बैठकले विद्यालय शिक्षा विधेयकका माग सम्बोधनका लागि गठित संसदीय उपसमितिको म्याद 10 दिन थपेको छ। उपसमितिलाई यसअघि 35 दिनको समय दिएको थियो। 35 दिनमा सहमति जुट्न नसकेपछि थप 10 दिन समय थपिएको हो। यसअघि 35 दिनको समयमा उपसमितिले रात दिन काम गरेर धेरै बुँदाहरू टुङ्गाएको सभापति थापाले जानकारी दिए। प्रतिनिधि सभाको आजको बैठकमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच घोचपेच चलेको छ। विशेष समयमा आफ्नो धारणा राख्दै नेकपा एमालेका सांसद सूर्य थापा छेत्री र नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने सवालमा अघिल्लो सरकार र अहिलेको सरकार कसरी चुकिरहेको छ भनेर आरोप प्रत्यारोप गरेका हुन्। सांसद थापाले सरकार ढल्दैछ भनेर सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबाट दुष्प्रचार भइरहेको टिप्पणी गरे।
बजाएको भन्दै आफ्नै सांसदहरूसँग
सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसकेँ, अब रहँदैन जस्ता वक्तव्यबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ। तर सरकार अघि बढिरहेको छ। त्यस्ता वक्तव्यहरू र झुटो बकवासहरू निरर्थक साबित भएका छन्। त्यस्तो बोल्ने नेतृत्वलाई कतिवटा जिब्रा भएका र अहोरात्र कति झुटो बोल्न सक्ने काबिल नेता मानेर सुनिरहनु पर्ने हो हामी नेपालीहरूले।
सांसद थापाले पुष्पकमल दाहाल नेतृत्वको सरकारले भ्रष्टाचार र तस्करीलाई प्रश्रय दिएको आरोप लगाए। प्रतिपक्ष दल माओवादी केन्द्रका सांसद शाहीले अहिलेको सरकारले भ्रष्टाचार र अवैध क्रियाकलापलाई प्रश्रय दिइरहेको आरोप लगाए।
यसले व्यक्तिगत मार्ग निर्देशनका रूप
सरकारको व्यवहारबाट भ्रष्टाचारीहरू, दलाल पुँजीपतिहरू, तस्करीहरू खुसी छन्, सरकारको प्रशंसा गरिराखेका छन्। सरकार भ्रष्टाचारीलाई कसरी चाहिँ बचाउने, थप भ्रष्टाचार कसरी गर्ने भन्ने कुरामा मात्रै ध्यान केन्द्रित छ। सभामुख महोदय, सरकारले बचे खुचेको राज्यको सम्पत्ति उद्योगहरू छन्, अलिकति जमिन।
त्यस्तै सत्तापक्ष सांसदहरूले आफ्नो कमजोरी र असक्षमता लुकाउन प्रतिपक्षलाई गाली गर्न थालेको धारणा पनि सांसद शाहीको छ। कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुला जिल्लाको खलङ्गा जिल्लामा भारतीय पक्षबाट नेपाली भूभाग मिचेर तटबन्ध निर्माण गरेको भन्दै सरकारको ध्यानाकर्षण गराए।
जेएसटिसीमा नेपालमा जुन हाम्रो मन्त्रालयमा भएको थियो त्यति बेला त्यो विषय त्यहाँ उल्लेख भएको हुनुपर्दछ। यो माइन्युट पनि नेपाल सरकारले ध्यानमा राखोस् र त्यस अन्तर्गत नभएको अवस्था अहिले देखिन थालेको छ।
विषय बनाएर 2 वर्षपछि मात्र यो लिस्ट
त्यस्तै उनले दार्चुला जिल्लामा देखिएको सीमा विवाद मामलामा प्राविधिक टोली बनाएर अध्ययन गर्न र विवाद टुङ्गाउन कूटनीतिक पहलका लागि सरकार मार्फत परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराए।
लक्ष्य राखिनुले
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम जनभावना अनुसार नभई औपचारिकता पूरा गर्न मात्र ल्याइएको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले सरकारले जनभावना र राष्ट्रको आवश्यकता अनुरूपको नीति तथा कार्यक्रम ल्याउन नसकेको आरोप लगाएका हुन्। उनले सरकारले गत वर्षको नीति तथा कार्यक्रमहरू समेत कपी पेस्ट गरेर झारो टार्ने काम गरेको आरोप समेत लगाए।
यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले वर्तमान सरकारले अहिलेको व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्या समाधान गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा रुचि नदेखाएको आरोप लगाए। अध्यक्ष नेपालले सरकारले परम्परा धान्य गरी मात्रै नीति तथा कार्यक्रम ल्याएको टिप्पणी समेत गरे।
दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन। त्यसो हुनाले त्योभन्दा पनि ठुलो कुरा के हो भने यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको छैन। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ। यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो, जनताको ध्यान त्यही कुरा मात्रै छ।
नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले सरकार सात बुँदे सम्झौता अनुसार अगाडि बढ्न नसकेको बताए। उनले संविधान पुनरावलोकन, आर्थिक सुधार, भ्रष्टाचार नियन्त्रण र मुलुकमा सुशासन कायम गर्ने कुरामा सरकार चुकेको टिप्पणी गरे।
सात बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ।
नेता कोइरालाले सरकारको बारेमा कंग्रेसभित्र कुनै समस्या नरहेको पनि बताए। वर्तमान सरकारलाई असफल हुने छुट नभए पनि सँगै भएका दलहरूबीच पालिका स्तरसम्म संयन्त्र बनाउनु गलत रहेको उनको टिप्पणी छ।
सरकारको नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा छलफल सुरु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। बजेटमाथिको छलफलमा भाग लिँदै एमाले सांसद गोपाल भट्टराईले सरकारको नीति तथा कार्यक्रम व्यवस्थित र नीतिकै रूपमा आएको बताए। लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थालाई सुदृढ बनाउने गरी नीति तथा कार्यक्रम आएको उनको जिकिर थियो। नेपाली कङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले नीति तथा कार्यक्रम देशहित, प्रगति र अग्रगामी निकासका लागि आएको बताए। नीति तथा कार्यक्रम लोकतान्त्रिक गणतन्त्रको संविधानलाई बलियो बनाउने गरी आएको दावी गरे। नीति तथा कार्यक्रमले सरकार आर्थिक व्यवस्थापनको संकेत मात्रै गर्ने भएकाले सबै कुरा लेखिएको नहुने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले नीति तथा कार्यक्रमले जनतामा आशा र विश्वास पैदा गर्न नसकेको आरोप लगाए। नीति तथा कार्यक्रममा समस्या समाधान गर्ने कुनै पनि ठोसपन नभएको उनको भनाइ छ। एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले नीति तथा कार्यक्रमले जनताको आकांक्षा पूरा गर्न नसक्ने बताए। युवाहरू मुलुकमा रोजगारी पाउन नसकेका कारण विदेश पलायन भइरहेको अवस्थामा आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर रोजगारी वृद्धि गर्ने कुरा नीतिमा स्पष्ट नभएको आरोप उनको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नीति तथा कार्यक्रममा निराशा मात्रै देखिएको बताए। देशभर सृजना भएका समस्याहरूको समाधान दिने गरी नीति तथा कार्यक्रम नआएको भन्दै उनले समाजवाद निर्माणका लागि मार्ग निर्देशन हुने गरी नीति तथा कार्यक्रमले कतै पनि नबोलेको गुनासो गरे। प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय सभामा मंगलबार जवाफ दिने भएका छन्। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिन लागेका हुन्। मंगलबारसम्म छलफल गरेर जवाफ दिने कार्यसूची राष्ट्रिय सभा सचिवालयले बनाएको हो। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल एक चीन नीतिमा स्पष्ट रहेको र नेपालको भूमि चीनको खिलाफमा प्रयोग हुन नदिने स्पष्ट पारेका हुन्। सभापति देउवाले दुई मुलुकबीचको सांस्कृतिक, आर्थिक, सामाजिक र ऐतिहासिक साझेदारी सधैँ मजबुत रहेको बताउँदै चीनले आगामी दिनमा नेपालको विकासमा थप सहयोग गर्ने विश्वास समेत व्यक्त गरे।
दुई मुलुक बीचको सांस्कृतिक, आर्थिक र सामाजिक र ऐतिहासिक साझेदारी सधैँ मजबुत छ। पारस्परिक सहकार्य अन्तर्राष्ट्रिय सम्बन्धहरूमा पनि नेपाल र चीनले सहकार्य गर्दै आएको छ। दुई मुलुक बीच समानता, पारस्परिक हित, शान्तिपूर्ण सहअस्तित्वका सम्बन्धमा आधार विकसित हुँदै आएका छन्। मित्र राष्ट्र चीनले नेपालको पूर्वाधार विकास, व्यापार, पर्यटन, सांस्कृतिक, शैक्षिक आदान प्रदान, जलवायु परिवर्तन एवं वातावरणीय सहकार्य लगायतका क्षेत्रमा सहयोग गर्दै आएको छ। मलाई विश्वास छ, चीनले आगामी दिनमा नेपालको थप विकासमा थप सहयोग गरिनेछ।
सभापति देउवाले दुई मुलुकबीच समानता, पारस्परिक हित, शान्तिपूर्ण सहअस्तित्व कायम रहेको बताए। उनले परापूर्वकालदेखि नै नेपाल र चीनबीचको मित्रताको सम्बन्ध अटल र अमर रहेको स्पष्ट पारे। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले आय आर्जन गर्न सक्ने किसिमको बस्ती विकास गर्न जरुरी रहेको बताएका छन्। आज काठमाडौँमा राष्ट्रिय आवास कम्पनी लिमिटेडको 17औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले व्यवस्थित आवास बनाउनको लागि मात्रै बनाउने नभई आय आर्जन गर्न सक्ने किसिमको हुनुपर्ने बताएका हुन्। उप प्रधानमन्त्री सिंहले जग्गा विकासमा नेपालीहरूलाई न्यूनतम रूपमा आवश्यक पर्ने जीवन उपयोगी आय आर्जन गर्न सक्ने किसिमको बस्ती विकास अहिलेको आवश्यकता भएको बताए।
बनाउनुको लागि मात्रै बनाएर आवासमा चाहिँ मान्छेहरू चाहिँ अहिलेको जमानामा चाहिँ के हो भन्दाखेरि बस्न जाँदैन भन्ने कुरा त योभन्दा अगाडिका यो चाहिँ उदाहरणहरू चाहिँ नेपाल सरकारले बनाएको भवनहरूको बारेबाट पनि हामीले चाहिँ त्यसमा चाहिँ लेसन हामीले चाहिँ लर्न गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। अब हामीहरू चाहिँ के हो भन्दाखेरि जग्गा विकास पनि गर्नु छ। जग्गा विकासमा चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ नेपालीहरूलाई न्यूनतम रूपमा चाहिँ आवश्यक पर्ने यो चाहिँ के छ भन्दाखेरि जीवन यो आय आर्जन गर्न सक्ने किसिमको बस्ती विकास चाहिँ हुनुपर्छ।
उप प्रधानमन्त्री सिंहले आवासमा बस्नको लागि मात्रै अब मानिसहरू नजाने उल्लेख गरे। आफू बसेको ठाउँबाट केही आय आर्जन गरेर आफ्नो परिवारलाई पाल्न सक्ने वातावरण तयार भएको खण्डमा नै व्यवस्थित बस्ती विकास हुने जिकिर उनको छ। सिमेन्ट रडको प्रयोग नगरी स्थानीय स्रोत साधनको प्रयोगबाट वातावरण मैत्री भवनहरू निर्माण गर्दा फाइदा हुने उपप्रधानमन्त्री सिंहले बताए। उनले अब बस्ती विकास गर्दा समाजमा चाहिने न्यूनतम आधारहरू राखेर जग्गा विकास गर्न जरुरी रहेको उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। त्रिभुवन राजपथ अन्तर्गत नागढुङ्गा नौबिसे सडक खण्ड आजदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। नागढुङ्गा मुगलिङ सडक आयोजना कार्यालयका अनुसार सडक विस्तार तथा सुधार कार्यका लागि आजदेखि वैशाख 31 गतेसम्म राति 11 बजेदेखि बिहान 3 बजेसम्म सवारी आवागमन रोक्ने भएको हो। सवारी साधन व्यवस्थापनको क्रममा काठमाडौँबाट नौबिसेतर्फ जाने सवारीलाई नागढुङ्गा चेकपोस्टमा र नौबिसेबाट काठमाडौँतर्फ आउने सवारीलाई खत्री पौवा पुलमा रोकिनेछ। यता एम्बुलेन्स र सुरक्षा निकायका सवारी साधन भने निर्बाध रूपमा सञ्चालन गरिने योजना कार्यालयले रहेको जनाएको छ। साना तथा मझौला सवारी साधनका लागि वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। वैकल्पिक रूटमा सीतापाइला, भीमढुङ्गा, रामकोट, धार्के सडक र सामाखुसी टोखा, गुर्जे भन्ज्याङ, छहरी, त्रिशुली, गल्छी सडक प्रयोग गर्न सकिने सडक आयोजनाले जनाएको छ। सडक सुधार कार्यलाई समयमै सम्पन्न गर्न र यात्रु सुरक्षालाई मध्यनजर गर्दै सवारी चालक र यात्रुलाई नियम पालना गर्न योजना कार्यालयले अनुरोध गरेको छ। ट्र्याक खुलेको 14 वर्षपछि म्याग्दीको मालिका गाउँपालिकाको दरबाङ बिम दिच्याम सडक स्तरोन्नति थालिएको छ। गण्डकी प्रदेश सरकारको बजेटमा पूर्वाधार विकास कार्यालय म्याग्दीले ठेक्का मार्फत दरबाङ बिम दिच्याम सडक अन्तर्गत खारा बिम डाँडा गाउँ खण्डमा स्तरोन्नति गर्न आयोजना सञ्चालन गरेको हो। हाल 3.5 देखि 5 मिटर फराकिलो सडकलाई 7 मिटर फराकिलो पार्ने नाली पर्खाल निर्माण, ढलान, ग्राभेल र कालोपत्र गरिने भएको छ। लुरबाङ तल्लो गाउँ खण्डमा भित्तो काटेर सडक फराकिलो बनाएको ठेकेदारले टेवा पर्खाल निर्माण गरिरहेको छ।
अब गाउँसम्म आएछ र माथितिर हामी फेरि पूर्व चेला हुँदै अब मालिकाको लागि बाटो विस्तार गर्ने र त्यसको उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ भन्ने कार्यक्रममा छौँ।
गत असार महिनामा 11 करोड 19 लाख 90 हजारमा ठेक्का सम्झौता गरेको सर्वशक्ति महामायाले सडक स्तरोन्नतिका लागि प्रारम्भिक चरणको काम थालेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। 2 वर्षको ठेक्का अवधि रहेको योजनाको करिब 15% प्रगति भएको छ। 2068मा तत्कालीन जिल्ला विकास समिति भीम गाविस र स्थानीयवासीको चन्दा सङ्कलनबाट खारादेखि भीम जोड्ने करिब 7 किलोमिटर सडक निर्माण भएको थियो। यो सडकबाट भीम, मल्कबाङ र मराङ तथा दिच्यामका बासिन्दा लाभान्वित हुनेछन्। पर्वतमा निर्माण भएको बस पार्क सञ्चालनमा आउन नसक्दा जीर्ण बन्दै गएको छ। 2080 असारमा सम्पन्न भएको कुस्माको बान्द्रे बेडी बस पार्क सञ्चालनमा आउनु पूर्व नै जीर्ण बन्दै गएको हो। सघन सहरी तथा भवन निर्माण कार्यालय बागलुङ मार्फत ठेक्का सम्झौता भई निर्माण गरिएको बस पार्क सञ्चालनमा भने ढिलाइ भएको हो। सञ्चालनमा नआउँदा अहिले बस पार्क लागु पदार्थ दुर्व्यसनीको अखडा बनेको छ। अहिले बस पार्कमा बनेको टर्मिनल भवन, यात्री कक्ष र शौचालयमा लागु औषधका प्याकेटहरू यत्रतत्र फालिएका छन् भने भवनका ढोका झ्याल समेत फुटाइएको छ। सञ्चालनमा ढिलाइ हुँदा बस पार्क लागु पदार्थ सेवन गर्ने र लुकाउने स्थानको रूपमा प्रयोग हुँदै गएको छ।
एकछिन गाडी रोक्दाखेरि अहिले 24 घन्टा बाटोमा पार्किङ गर्दा नि ट्राफिकले नि केही भन्दैनन्। अब बस पार्क प्रयोगमा आएन, अनि यहाँ स्कुटर सिक्ने, अब कुल्लीहरू बस्ने, जोगीहरू आएर बस्ने ठाउँ भइछ यो त।
अब यो बस पार्क बनेको तपाईँको झन्डै एक वर्ष भइसक्यो नगरपालिकामा हस्तान्तरण भएको। यो सञ्चालनमा आउन सकेको छैन। यहाँका सम्बन्धित निकायहरू कहाँ के हेरेर बस्नुभएको छ, कता केमा अल्झिनु भएको छ, हामीलाई थाहा भएन।
तोडफोड गरेर तपाईँको बिहान र साँझमा यहाँ तपाईँको अब त्यस्तै उच्छृङ्खल व्यक्तिहरू आएर तोडफोड गरेर हामीहरूको डरले तिनीहरू भागेको अवस्था छ। आउने सिसा फोर्ने हेर्ने तपाईँको हेर्ने निकाय कोही पनि छैन।
बस पार्क सञ्चालनमा नआउँदा अहिले कुस्मा पोखरा राजमार्गमा सवारी पार्किङ गर्ने गरिएको छ। राजमार्गमा सवारी पार्किङ गर्दा दुर्घटनाको जोखिम पनि बढेको छ। निर्माण भएर हस्तान्तरण भएको वर्ष दिन पुग्दा समेत टेन्डर प्रक्रियामा नजाँदा बस पार्क सञ्चालनमा आउन नसकेको र उच्छृङ्खल युवाहरूले क्षति पुर्याइरहेको कुस्मा नगरपालिकाको भनाइ छ।
यो कुरालाई तत्काल रूपमा चाहिँ हामी कार्यपालिकाको बैठक बसेर उपमेयरसँग पनि परामर्श गरेर हामीले यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनुपर्छ। राजस्व चाहिँ उठाउने कुरामा हामीहरू कमी भयो भन्ने कुरामा हामी महसुस गरेका छौँ।
बस पार्कमा टर्मिनल भवन, यात्री कक्ष र पसलका लागि सटर निर्माण गरिएका छन्। बस पार्कभित्र साना र ठूला सवारीलाई छुट्टा छुट्टै पार्किङको व्यवस्था मिलाइएको छ। सटरको भाडादेखि काउन्टर सञ्चालनका लागि वार्षिक रूपमा उठाउने भाडा दर कायम हुन नसक्दा बस पार्क सञ्चालनमा आउन नसकेको हो। बागलुङको बरेङ गाउँपालिका 3 र 4 को सिमानामा रहेको छहरे झरना पर्यटक आकर्षणको केन्द्र बन्दै गएको छ। 8 वर्ष अगाडिसम्म गुमनाम रहेको उक्त झरनामा पछिल्लो समय सयौं पर्यटक घुम्न पुग्ने गरेका छन्। पहिले जंगलभित्र ओझेलमा रहेको झरना अहिले पर्यटकको लागि उत्कृष्ट गन्तव्य बनेको छ। झरनाको छेउमा मन्दिर निर्माण गरेको हुँदा पूजा गर्नको लागि दर्शनार्थीहरू आउने र उनीहरू झरनामा पुगेर स्नान गर्ने गर्दछन्। झरनामा पर्यटक बढ्न थालेपछि स्थानीय पनि दङ्ग छन्।
मान्छेहरू यहाँ आउँछन् खर्च नि, अब कोही मेला पर्व आउँछन्, कोही सङ्क्रान्तिमा आउँछन्, कहिले चाहिँ दसैँमा आउँछन्, कहिले कुनै त्यस्तो मेला पारेर आउँछन्। अहिले बेसी आउनु मान्छे आइरहेको छन् यहाँ, आउँछन् यहाँ टिकटक बनाउन आइरहेको छन्, यहाँ भोज भतेर खान आइरहेको छन्, मान्छेहरू आइरहेको छन् यहाँ।
यो चाहिँ साथीहरूले यहाँ झरना छ भनेर भनेको सुनिराखेको थिएँ, त्यही भएर आज हामी पनि साथीहरू भएर घुम्न आएको। एकदम रमाइलो रहेछ, जुन सिजनमा पनि एकदम बगिराख्ने रहेछ झरना, एकदम रमाइलो लाग्यो, राम्रो छ। सबैजनाहरू घुम्न आउनु झरनामा।
पर्यटकलाई आकर्षित गर्नको लागि पालिकाले झरना नजिकै मन्दिर, भजन कीर्तन स्थल, रेलिङ सहितको पदमार्ग, विश्राम स्थल निर्माण गरेको छ। गाउँपालिकाले हालसम्म पूर्वाधार निर्माणमा 60 लाख बढी लगानी गरिसकेको छ।
त बनिसकेपछि हामी गेटको निर्माणदेखि यहाँ तल मैदान, मन्दिर अनि भजन कीर्तन गर्ने ठाउँ, यो सबै पदमार्गहरू अनि यो रेलिङहरू हामीले बनाएका छौँ। र यहाँभन्दा तलतिर पनि हामी देख्न सक्छौँ एउटा झरना छ, यहाँ एउटा झरना छ र हामी यति मात्रै सीमित होइन, यसको खास मुख्य भैँसे झरना भन्ने यसको 10 गुणा उचाइमा रहेको यसको केही किलोमिटर माथि झरना छ। त्यहाँ हामी यहाँबाट अब यहाँको त्यो समीकरण बनाइसकेर मध्य मार्ग पदमार्ग दिएर मध्य ठाउँसम्म हामी अहिलेसम्म पुर्याएका छौँ।
गाउँपालिकाले पूर्वाधार निर्माण र प्रचार प्रसार गरेपछि पर्यटकको आकर्षण बढेको हो। झाडीले ढाकिएको झरनालाई गाउँपालिकाले 2075 सालदेखि व्यवस्थित बनाउँदै आएको छ। झरना नजिकै पिकनिक स्पट निर्माण गरेको हुँदा पछिल्लो समय टाढा टाढाबाट पर्यटक वनभोज खानको लागि आउने गरेका छन्। निर्माणाधीन पोखरा मुगलिङ राजमार्गको पश्चिम खण्डको सडक मापदण्डभित्र परेका विद्युत पोल एक साताभित्र हटाइने भएको छ। राजमार्गको पश्चिम खण्डमा 424वटा पोल हटाउन बाँकी रहेकोमा कास्की जिल्लामा मात्र 355 छन्। विद्युत प्राधिकरणको पोखरा तथा लेखनाथ वितरण क्षेत्रभित्र यी पोल परेका हुन्। राजमार्ग स्तरोन्नतिका क्रममा सडकभित्र परेका विद्युत पोल हटाउन ढिलाइ हुँदा योजनाको काम प्रभावित भएको छ। विद्युत पोलका कारणले काम प्रभावित भएपछि जिल्ला प्रशासन कार्यालय कास्कीको समन्वयमा भएको सहजीकरण बैठकमा एक साताभित्रमा विद्युत प्राधिकरणले पोल हटाउने सहमति भएको हो। योजनाका अनुसार कास्की खण्ड स्थित 4 लेन सडकभित्र पर्ने सैनिक बस्ती, विश्वविद्यालय 18 र आदर्श चोक तालचोकमा 49 गरी 67 पोलका कारण यस क्षेत्रमा काम अघि बढाउन समस्या भएको छ। मुगलिङ पोखरा सडकको पश्चिम खण्ड तनहुँको जामुनेदेखि पोखराको पृथ्वी चोक सेती पुलसम्म 41 किलोमिटर रहेको छ। यस खण्डमा हालसम्म एकतर्फी 35 किलोमिटर 700 मिटरमा प्रथम तहको कालोपत्रे गर्ने कार्य सकिएको बताइन्छ। हालसम्म 50.34% भौतिक प्रगति भएको छ। 19 किलोमिटर खण्डमा दुईतर्फी कालोपत्र तथा 16 किलोमिटर खण्डमा एकतर्फी कालोपत्रको काम सकिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। भारतको कोरोला नाका हुँदै चीनको मानसरोवर जोड्ने करिडोरले गुल्मीका बासिन्दाको जीवन फेरिएको छ। करिडोर अन्तर्गत गुल्मीमा 39 किलोमिटर सडक निर्माण भएपछि रुरु क्षेत्र, सत्यवती र कालीगण्डकी गाउँपालिकाका नागरिक लाभान्वित भएका हुन्। बाटोले अस्पताल, विद्यालय, कृषि उपज खरिद बिक्री, पर्यटन प्रवर्धन लगायतका विभिन्न क्षेत्रमा सडकले सहजता ल्याएको छ।
मान्छेहरू बिरामी हुँदा रासनहरू लिनुपर्दा, आवत जावत गर्नुपर्दा जुन पैदल यात्राबाट गर्नुपर्ने त्यो पनि कठिन एउटा जीवनशैली यापन गरिरहेका थिए भने अहिले अब यो सुगमता सँगसँगै अब व्यापार, व्यवसाय, रोजगारी र विकास निर्माणको अझ थप द्रुत गतिमा अगाडि बढाउनको निम्ति यसले टेवा पुर्याएको छ।
अब तौबस्ती जानु पऱ्यो भने, बुटवल जानु पऱ्यो भने, काठमाडौँ जानु पऱ्यो भने, अब जहाँ जानु पऱ्यो भने हामीलाई जम्मै सुविधा छ। बाटो नआउँदै अब मिरमिड बोकाउनु पर्थ्यो, गलेङ्गड बोकाउनु पर्थ्यो होइन, अब बोकाइयो जो अहिले सबै थोकको राम्रो छ।
बिरामी भयो भने बोकेर लानु पर्थ्यो, अब त गाडी पाइन्छ, एम्बुलेन्स पाइन्छ, लिएर हिँड्न पाइन्छ।
करिडोर क्षेत्रमा होटल, विभिन्न कृषि फर्महरू, कपडा गल्ला तथा किराना पसल, कस्मेटिक लगायतका पसलहरू समेत खुलेका छन्। करिडोरबाट कृषि र पर्यटन मार्फत रोजगारी सृजना हुने अपेक्षा छ।
होटल व्यवसायीहरू, पसलहरू, यो विभिन्न पसलहरू जोड्ने क्रम र सँगसँगै यो यातायात जुन अहिले गुडिरहेको गाडी घोडा भइरहेको अवस्था छ त्यसलाई चाहिँ अलि विस्तार गर्ने अवस्था चाहिँ अगाडि बढाइरहेको छ।
यो निकै विकट क्षेत्र हो गुल्मी जिल्लाको पूर्वी बेल्ट, पर्वत र बागलुङको समेत केही भागहरू जोड्ने। यो निकै विकट भएर मानिसहरूको आवत जावत निकासका लागि खाद्यान्न, रसद पानी, बिरामी भएर बाहिर चाहिँ औषध उपचार गर्नका लागि पनि शिक्षा, स्वास्थ्य सबै हिसाबले चाहिँ पहुँचभन्दा बाहिर रहेको कारणले यसलाई हामीले सडकबाट जोड्नै पर्ने अवस्था थियो। त्यसकारण पहिलो कुरा यो हो, यसको चाहिँ फाइदा धेरै ठुलो अर्थमा भएको छ।
करिडोरको गुल्मी खण्ड रिडीदेखि पूर्तिघाटसम्म 39 किलोमिटर मध्ये 32 किलोमिटर सडक पक्की समेत गरिएको छ। गैडाकोटदेखि चीनको उत्तरी भाग कोरोलासम्म रहेको कालीगण्डकी करिडोर मध्ये 20 अर्बमा मर्मत तथा नयाँ सडक निर्माण गरी 240 किलोमिटर सडकको काम निर्माणाधीन रहेको छ। अबको पालो एभिन्यू चार्ट बिजनेस। सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमले निजी क्षेत्रलाई उत्साहित बनाएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले निजी क्षेत्रमा उत्साहको वातावरण सृजना गरेको हो। सरकारले निजी क्षेत्रको मनोबल उकास्ने गरी र वर्तमान अर्थतन्त्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने गरी नीति तथा कार्यक्रम आएको व्यवसायीहरूले बताएका छन्। अहिलेको नीति तथा कार्यक्रम विगतको भन्दा राम्रो रहेको र वर्तमान समस्याहरूलाई सरकारले समाधान गर्न अग्रसरता देखाएको नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक कुमार मल्होत्राले बताए।
विगतका वर्षहरूमा पनि यस्ता खालका नीति तथा कार्यक्रम आए, अलि लामो प्रकारको होइन। र यसपालि चाहिँ अब अलिकति हामीले गहिरेर हेर्दाखेरि राम्रो पनि छ र त्यो सबै कुराहरूलाई यदि अगाडि बढाउने हो र बजेटमा त्यसलाई सामेल गरेर अगाडि बढ्ने हो भने सरकारले चाहिँ यसपालि जुन समस्याहरू छन् ती सबै समस्याहरूलाई समाधान गर्न चाहिँ अग्रसर भएको देखिन्छ। जस्तो अहिलेको एउटा ज्वलन्त उदाहरण दिउँ, सहकारीको ठुलो समस्या छ।
त्यसलाई सम्बोधन गरेको छ।
संविधान र व्यवस्थाप्रति अफवाह फैलाई अराजकता
सरकारको नीति तथा कार्यक्रमले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानलाई पनि आशा जगाएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपाल सरकारले
नीति तथा कार्यक्रममा समावेश भएका कुरालाई कार्यान्वयन गर्न सके ऊर्जा क्षेत्रको विकासलाई अगाडि बढाउन सकिने इपानका महासचिव बलराम खतिवडा बताउँछन्।
सबैभन्दा ठुलो कुरो यो वर्ष हाम्रो गत वर्ष मन्त्री परिषदले ऊर्जा विकास मार्गचित्र 2081 पास गरेको छ र त्यसमा भएका बुँदाहरूलाई हामीले कार्यान्वयनमा लैजान सकियो भने हाम्रो यो क्षेत्रको चाहिँ विकास एकदमै सजिलोसँग गर्न सकिन्छ भन्ने हामीलाई छ। र यसलाई नीति तथा कार्यक्रमले चाहिँ अब यो ऊर्जा विकास मार्गचित्र 2081लाई चाहिँ यसलाई संस्थागत नीति बनाउने किसिमले चाहिँ अगाडि बढाउने भनेर चाहिँ प्रस्तुत गरेको छ। त्यसमा हामी धेरै आशावादी छौँ।
आर्थिक वर्ष
सरकारको नीति तथा कार्यक्रमले आर्थिक सुधार, पूर्वाधार विकास र रोजगारी सृजना लगायतलाई प्रमुख प्राथमिकता दिएको छ। यस्तै निजी क्षेत्रलाई प्रोत्साहन गर्न समेत लगानी मैत्री वातावरणको निर्माण गर्ने सरकारले लक्ष्य राखेको छ। ऊर्जा, पर्यटन र सूचना प्रविधि क्षेत्रमा ठूलो लगानी भित्राउने र दायरालाई समेत फराकिलो बनाउने सरकारले रणनीति अपनाएको छ।
स्थिरता सुनिश्चित गर्ने।
उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाली उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने बताएका छन्। आज काठमाडौँको लाजिमपाटमा लेमिनार टाइल्सको सोरुम उद्घाटन गर्दै उनले नेपाली उत्पादनको प्रयोग बढाउन आग्रह गरे। पूर्वाधार विकास गर्दा बिल्डिङ्स, अस्पताल, होटल, रेस्टुरेन्ट बनाउँदा र निजी घरहरू बनाउँदा नेपालमै उत्पादित भेरिफाइड टाइलको प्रयोग गर्न उपप्रधानमन्त्री सिंहको आग्रह छ।
अब बन्ने नयाँ यो चाहिँ बिल्डिङ्सहरूमा, यो चाहिँ भनौँ न पब्लिक प्लेसेसहरूमा, सार्वजनिक थलोमा यसलाई चाहिँ प्रयोग गरेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र नेपालको यो चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउनलाई यस्तै सामग्रीहरू जो स्वदेशमै उत्पादन हुन्छ त्यसलाई चाहिँ प्रयोग गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो।
कार्यक्रममा लुम्बिनी सेरामिक्सका प्रतिनिधि सुभद्र धितालले लेमिनार टाइलले कम पानी सोस्ने बताए। टाइलले जति धेरै पानी सोस्छ त्यति नै धेरै राम्रो मानिने उनको भनाइ छ।
टाइलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ टाइलले जति कम पानी सोस्छ त्यति नै उत्तम क्वालिटीको टाइल मानिन्छ। र त्यो वर्गीकरणमा सबभन्दा उपल्लो दर्जाको टाइल भनेको 0.08% वा त्योभन्दा कम पानी सोस्ने भने चाहिँ नगन्य, अलमोस्ट पानी नै नसोस्ने क्वालिटीको टाइल हो। हामीले अहिले बजारमा ल्याएको टाइल चाहिँ त्यही नै हो। हामी यो बाहेक अरू क्वालिटीको टाइल बनाउँदैनौँ।
गुणस्तरको हिसाबले नेपालमा नम्बर 1 रहेको उत्पादनको भनाइ छ। सबै किसिमको सर्फेसलाई कभर गर्ने गरेर टाइलहरू उत्पादन गरी नेपाली बजारमा ल्याएको कम्पनीले जनाएको छ। सबै किसिमको सर्फेसलाई कभर गर्ने गरेर उत्पादन गरिएका टाइलहरू अहिलेसम्म भारत लगायत अन्य देशहरूबाट आउने गरेकोमा अब नेपालमै उत्पादन भएको टाइल प्रयोग गर्न सकिने कम्पनीको दावी छ। अबको पालो कृषि खबर। बाँकेको कोहलपुरमा रहेका बाल शिक्षा माध्यमिक विद्यालयले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत सञ्चालन गरेको माहुरी पालन कार्यक्रम प्रभावकारी देखिएको छ। कार्यक्रमले विद्यार्थीको आम्दानी मात्र बढाएको छैन, विद्यार्थीलाई जैविक विविधता संरक्षण गर्ने कार्यमा समेत उत्प्रेरित गरिरहेको छ।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 13 भरैयामा रहेको बाल शिक्षा माध्यमिक विद्यालयले विगत 2 वर्षदेखि पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत मौरी पालन कार्यक्रम सुरु गरेको छ। मौरी पालन कार्यक्रमले विद्यार्थीहरूले मौरीको महत्व समेत बुझ्न थालेका छन् भने विद्यालयले आम्दानी समेत गर्न थालेको छ।
पढ्दै कमाउँदै कार्यक्रमको मुख्य उद्देश्य राख्दै कक्षा 6 देखि 10 सम्मका बालबालिकाहरूलाई यस कार्यक्रममा समेटेको छ र हरेक वर्ष बालबालिकाहरू यसबारे माउरीको महत्त्व सँगसँगै महको महत्त्व र यो माउरी पालनको महत्त्व सम्बन्धमा उनीहरूलाई प्रशिक्षण गर्ने र देखाउने काम हुन्छ। त्यसैगरी अभिभावकहरूले पनि माउरीको महत्त्वको बारेमा बुझ्नुभएको छ।
समुदाय स्तरमा पनि सचेतना जगाउन सहज हुने विश्वास लिएको छ। मौरी पालन कार्यक्रमबाट विद्यालयले वार्षिक 2 लाखसम्म आम्दानी गर्दै आएको छ। यस विद्यालयले विद्यार्थीहरूलाई च्याउ खेती लगायतका क्रियाकलापमा जोड्दै आएको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर 13, भरैया, बाँके।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग आगामी आर्थिक वर्षको बजेटबारे परामर्श लिएका छन्। बुढा नीलकण्ठ स्थित देउवा निवासमा भएको भेटमा मुलुकको आर्थिक अवस्थालाई दृष्टिगत गरी मितव्ययता अवलम्बन गर्न र स्रोतको अधिकतम सदुपयोग हुने गरी बजेट निर्माणबारे छलफल भएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले तीनकुने घटनामा सरकारले मानवाधिकारको उल्लङ्घन गरेको पुष्टि भएको भन्दै न्यायिक छानबिन समिति गठनको माग गरेका छन्। प्रतिनिधि सभामा उनले 40 दिनदेखि रविन्द्र मिश्र सहितका व्यक्तिहरू थुनामा रहेको उल्लेख गर्दै राज्यले अत्याधिक दमन गरिरहेको आरोप लगाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले सहकारी ठगीमा संलग्न गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईलाई कहिले पक्राउ गरेर नेपाल ल्याइन्छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभामा उनले सरकार सञ्चालनको 10 महिना पुग्दा समेत राईलाई पक्राउ नगरिएको भन्दै आपत्ति जनाएका हुन्। अबको पालो एभिन्यू च्याट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भयो। आज राति सुदूरपश्चिम, बागमती र कोशी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा हुनुका साथै गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 7 को साथमा।
सिमेन्ट सगरमाथा एउटै छ। माउन्टेन ड्यू, डरको अगाडि जित छ।
माउन्टेन ड्यूले।
साहसी छ।